धन्यवाद। छैटौँ राष्ट्रिय महाधिवेशन खुल्ला घोषणा सभाका सञ्चालकज्यू, साथै यस कार्यक्रमका सभाध्यक्षज्यू र आजको मुख्य आकर्षक प्रमुख अतिथि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र हिजो मात्रै बन्द सत्रबाट निर्वाचित हुनुहुने सम्मानित मूल सचिव सन्तोष कुमारज्यू, त्यसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न प्रान्तबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने प्रतिनिधि मित्रहरू, विभिन्न जिल्ला र सम्पूर्ण तह तबकाबाट उपस्थित हुनुहुने नेतागण मित्रहरू, साथै सुरक्षा प्रदान गरिरहनुहुने सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक मित्रहरू, साथै पत्रकार मित्रहरू र तपाईहरूको अथाह अमूल्य समयलाई छाडेर यहाँसम्म यो छैटौँ राष्ट्रिय महाधिवेशन सभ्य र भव्य बनाउन उपस्थित हुनुहुने मङ्गोल बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा केन्द्रीय सभाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मङ्गोल मायाले भरिएको न्यानो अभिवादन छ, स्वीकार्नुहोला। जय मङ्गोल। सर्वप्रथम त लगभग पूर्व वक्ता मित्रहरूले यहाँ महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। त राख्नै पर्ने कुराहरू पनि राख्नको लागि समयको निकै पाबन्दी छ। मैले देखेको कुरा र अहिले वर्तमान परिस्थितिमा मंगोल नेसनल अर्गनाइज सङ्गठनले भोगेका कुराहरू केही संक्षिप्त रूपमा भन्न मन लाग्यो। शक्ति र सत्तामा बस्ने मित्रहरूले बार बार मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई रोक्ने, सङ्गठनलाई छेक्ने र कार्यक्रमहरू बिथोल्ने खालको कार्यहरू नगरेको होइन। कतिपटक जिस्क्याउने हो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई, आज पनि त्यो जिस्क्याइहरू अन्त्य भएको म महसुस गरिराखेको छैन। जुन किसिमले छैटौँ राष्ट्रिय महाधिवेशन को एउटा सभ्य र भव्य, एउटा श्रद्धापूर्ण वातावरण र शान्तिपूर्ण वातावरणमा कार्यक्रम अगाडि बढाइरहँदाखेरि कई ठाउँ स्वागत गेटहरू च्यातिएको छ, त्यस कारणले गर्दा दुःख लाग्छ। यो नहुनु पर्ने थियो। भइराखेको विभिन्न ब्यानरहरू पनि फ्याँकिएको छ, दुःख लाग्छ। यो शक्ति र सत्तामा बस्ने साथीहरूको जिस्क्याइ हो कि जस्तो लाग्छ। त्यस कारणले गर्दा अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई नजिस्क्याउनु हुन पनि म सादर अनुरोध गर्दछु यो सम्मानित मञ्चबाट। किनभने अब यो सानसानो जिस्किराख्ने बानी छोडिदिँदा हुन्छ शक्ति र सत्तामा बस्ने साथीहरूले। अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको छैटौँ राष्ट्रिय महाधिवेशनबाट जसरी एउटा चाहिँ नि शक्तिशाली टिमवर्क श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको चाहिँ नि एउटा चाहिँ कमिटीबाट चाहिँ हामी आइसकेका छौँ। यस्तो खालको घरिघरि सानोतिनो जिस्काउने खालको कार्य भयो भने साह्रै राम्रो होला जस्तो मलाई लाग्दैन। यो पनि हेक्का रहोस् भन्ने म उद्घोष गर्न चाहन्छु। र हेर्नुहोस्, आज हामी एउटा चाहिँ लेटाङ बजारको चाहिँ बजार परिक्रमा गर्दा हामीले नाराहरू लगाइराख्दाखेरि साम्प्रदायिक हत्या र हिंसा बन्द गर भन्ने नारा लायौँ। त आज मुलुकमा साम्प्रदायिक हत्या हिंसा बन्द भएको छैन। यो लोकतान्त्रिक पद्धतिमा सबैले चाहिँ माग्नु पाउने अधिकारहरू रहन्छ, असन्तुष्ट पक्षले बोल्नु पाउने अधिकार हुन्छ, तर पनि हाम्रो मङ्गोल समुदायहरू मारिरहन्छन् भने त्यो राम्रो एउटा चाहिँ नि विधेयक बन्दैन भन्ने पनि म उद्घोष गर्न चाहन्छु। आदरणीय सम्पूर्ण मङ्गोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यस्तो अवस्थामा उभिरहेका छौँ। मुलुकमा शासन र शक्तिमा बस्ने साथीहरूले, शक्ति र शासनमा बस्ने साथीहरूको फ्याटुलो डिजाइन र एक खालको एउटा चाहिँ खेलाची टाइपको एउटा राजनीति व्यवहारिकले गर्दाखेरि मुलुक आज नराम्रो सङ्घारमा पुगिरहेको छ। अर्थ संसार अप्ठ्यारो स्थितिमा पुगिसकेको छ। हामी मंगोल नेसनल अर्गनाइज सङ्गठनले यो मुलुकमा स्थायित्व विकास, स्थायित्व सुशासन कायम गर्न खोजिरहेका छौँ। हिजो यस सङ्गठनको युग पुरुष महामानव अमर डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको जुन खालको एउटा सपना र डिजाइन उहाँले तयार पारेर आज मुलुकमा लगभग मुलुकको एउटा संविधानको धारामा लेखिसक्दाखेरि पनि हामी आज यो सङ्घारमा आएको अवस्था छैन। हामी त्यहाँ पुग्नको लागि हरदम प्रयास र प्रयत्न गरेर अगाडि बढ्नेछौँ भन्ने पनि यहाँलाई म जगजाहेर गर्न चाहन्छु। किनभने आज मुलुकमा धर्मनिरपेक्ष भइरहँदाखेरि आज मंगोल नेसनल अर्गनाइजेसनले एकलौटी एउटा धर्मलाई मात्रै चाहिँ हामी रक्षा गर्छौँ भनिरहेका छैनौँ। धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ? वास्तवमा हेर्नुपर्दा शक्ति र सत्तामा बस्ने साथीहरूलाई धर्मनिरपेक्षको अर्थ पनि साह्रै थाहा छ जस्तो लाग्दैन। आज मुलुकमा यही देशको भूमिपुत्र मालिकहरू 450 वर्षसम्म आफ्नो धर्म संस्कारहरू लुटिरहँदाखेरि छटपट भएन, तर आज सबैको धर्मलाई रक्षा गर्नुपर्छ, सबैको धर्मलाई सम्मान हुनुपर्छ भन्दाखेरि छटपटाइराखेको पनि हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नछटपटाउन हुन्छ। यत्रो वर्षसम्म चाहिँ एकाधिकार एउटा चाहिँ नि एउटै धर्मलाई मात्रै संरक्षण गरेर अगाडि बढेको परिवेशमा पनि हामी अप्ठ्यारो मानेनौँ। तर पनि आजको एउटा चाहिँ नि 21औँ शताब्दीमा लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीय सरकार भइरहँदाखेरि पनि यो खालको जिस्क्याउने काम नहोस् भन्ने म शक्ति र सत्तामा बस्ने साथीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। हामी आज यस्तो सङ्घारमा उभिरहेका छौँ। मुलुकलाई आज मुलुकमा हामी देखिरहेका छौँ विभिन्न राष्ट्रमा, अन्तर्राष्ट्रहरूमा चाहिँ नि युद्धहरू चर्किरहेका छन्। यहाँको अहिलेको चाहिँ नि सरकारले नेपाललाई पनि जुन खालको अहिले युक्रेन र प्यालेस्टाइनको चाहिँ नि युद्धभूमि गाजा क्षेत्रलाई बनाएको छ, नेपाललाई पनि त्यस्तै सङ्घारमा पुर्याउन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि कदाचित हामीले त्यो अवस्थामा पुर्याउन दिन्नौँ भन्ने हामीहरूले चाहिँ एका राखेर अगाडि बढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि आदरणीय सम्मानित उपस्थित मङ्गोल मित्रहरू, बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समयको पाबन्दी एकदमै छ। त्यस कारणले गर्दाखेरि हिजोको बन्द सत्रबाट चुनिँदै गर्दा र आजको खुल्ला घोषणा सभाबाट घोषित भइरहँदाखेरि अब धेरैभन्दा धेरै जिम्मेवारी थपिएको छ र जुन जिम्मेवारी दिएको सङ्गठनले त्यो पुरा गर्नेछु र सङ्गठनको नीति निर्देशनलाई पक्कै पनि म दृढका साथ सङ्कल्प गरेर त्यो प्रतिबद्धता पुरा गर्ने अठोट लिएको छु। तपाईँहरूमाझ पनि म मेरो प्रतिबद्धता पुरा गर्ने विश्वास गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै र यहाँ धेरैभन्दा धेरै क्षेत्रबाट उपस्थित हुनुभयो, यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिँदै र छैटौँ राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य सफल पार्नको लागि देशदेखि विदेशसम्मका सम्पूर्ण मङ्गोल मित्रहरूले चाहिँ सहयोग पुर्याउनु भएको छ। विशेष विशेष मेरो हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त बिदाई हुँदाको जय मङ्गोल।